चितवनमा अन्तर्राष्ट्रिय युवा शिविर हुने भएको छ। लियो डिस्ट्रिक्ट काउन्सिल 325 एल नेपालको आयोजनामा पुस 19 देखि 21 गतेसम्म 3 दिन Crown the Vision International Youth Camp 2025 हुन लागेको हो। मंगलबार पत्रकार सम्मेलन गर्दै यसबारे जानकारी दिइएको हो। विश्वभरका युवाहरूलाई नेपालको समृद्ध सांस्कृतिक सम्पदा तथा विविध परिदृश्यको अनुभव गराउन एवं सामुदायिक सेवाको स्थायी भावनामा एकताबद्ध गर्न शिविरको आयोजना गर्न लागि आयोजकले जनाएको छ। शिविरमा नेपालसहित विभिन्न 8 मुलुकका 50 जना युवाहरूको सहभागिता हुने कार्यक्रम संयोजक लियो अभय थापाले जानकारी दिए। सहभागी 50 जना मध्ये 15 जना विभिन्न 7 मुलुकका युवाहरू हुने र 35 जना नेपालबाट हुने संयोजक थापाको भनाइ छ। त्यस्तै शिविरमा 10 जना अन्य व्यक्तिलाई पनि सहभागी गराइने जनाइएको छ।
हाम्रो इन्डिया, बङ्गलादेश, पाकिस्तान अनि हाम्रो मलेसिया, थाइल्यान्ड र त्यसै गरी हामीहरूको श्रीलङ्का र मालदिप्स गरेको देशहरूसँग चाहिँ हाम्रो कोअर्डिनेसन भइरहेको छ र त्यहाँबाट चाहिँ युवाहरू आउँछु भनेर भन्नुभएको छ। जसमध्ये सबभन्दा धेरै सङ्ख्या चाहिँ हाम्रो इन्डिया र बङ्गलादेशबाट हुँदैछ होइन। इन्डिया र बङ्गलादेशबाट चाहिँ म्याक्सिममहरू आउँदै हुनुहुन्छ, अरू देशबाट पनि हामीहरू जोडिन्छौँ भनेर उहाँले आश्वासन दिइसक्नु भएको छ।
सहभागी युवाहरूले व्यक्तिगत र व्यावसायिक क्षमता अभिवृद्धि गर्ने अवसर शिविरबाट प्राप्त गर्ने डिस्ट्रिक्ट सेक्रेटरी सम्राटजङ ऐरीले बताए।
उनीहरू नेतृत्व विकास, सांस्कृतिक आदानप्रदान र सामुदायिक निर्माणमा संलग्न हुने अवसर प्रदान गर्नेछ। समुदायमा सकारात्मक प्रभाव पार्न उत्प्रेरित 18 देखि 30 वर्ष उमेरका सबै युवाहरूको लागि क्याम्प खुल्ला हुनेछ।
शिविरमा सहभागिताका लागि अनलाइन आवेदन दिनुपर्नेछ। प्राप्त आवेदनबाट युवाहरूको क्षमताका आधारमा 50 जनालाई छनौट गरिनेछ।
विभिन्न खालको चाहिँ हामीले प्रश्नहरू राखेका छौँ। अब उहाँहरूको भावी योजना के छ, हाम्रो अब स्लोगनै क्राउन the vision रहेकोले हामीले चाहिँ उहाँहरूको भिजन के छ र उहाँहरूको हामीले चाहिँ एकचोटि सिबियु पनि एकचोटि रिभ्यूहरू गर्नेछौँ होइन। अब उहाँहरूको भावी योजना के छ, उहाँहरूको प्लान अफ एक्सन के छ, हाम्रोसँग अनलाइन छ कि छैन र उहाँहरूमा चाहिँ अब एउटा चेन्ज ल्याउनु त्यो हुटहुटी छ नि सर होइन। अब जोसमा चाहिँ अब मैले के गर्छु भन्ने हुटहुटी छ, हामी चाहिँ त्यस्तो युवालाई चाहिँ अब सेलेक्ट गरेर जानेछौँ। अब त्यसमा चाहिँ हामीले विभिन्न क्वेसनहरू राखेका छौँ होइन, जस्तै अब तपाईँहरूको भावी योजना के छ र हामीले चाहिँ एउटा क्वेसनहरू पनि कस्तो राखेका छौँ भन्दाखेरि अब एउटा प्रब्लम ट्याकल गर्ने पनि हामीले प्रश्नहरू राखेका छौँ र उहाँले चाहिँ एउटा भिडियो पनि बनाएर पठाउनु पर्नेछ होइन। अब त्यही उहाँहरूले चाहिँ विभिन्न टास्कका आधारमा चाहिँ उहाँले दिएको प्रश्न उत्तरमा चाहिँ हामीले चाहिँ उहाँलाई सेलेक्ट गर्नेछौँ र उहाँको अब सिभी पनि भयो, पास्ट एक्सपिरियन्स के कसो रहेको छ होइन। अब अपर्च्युनिटी चाहिँ हामी त्यही अनुसारको अपर्च्युनिटी चाहिँ दिनेछौँ सर युवाहरूलाई।
शिविर हुनु पहिले 15 वटा भन्दा बढी प्री इभेन्टहरू पनि हुनेछन्।
अब यो आवेदन चाहिँ हामीहरू हाम्रो वेबसाइट छ सर होइन। अब हाम्रो वेबसाइटबाट चाहिँ हामीहरू आवेदन खोल्नेछौँ र आवेदन भर्न चाहिँ कुनै पनि कस्ट लाग्दैन, आवेदन चाहिँ फ्री हो। तर आवेदन भरेपछि जो जो सेलेक्ट हुनुहुन्छ होइन, सेलेक्ट भएपछि चाहिँ अब केही अमाउन्ट हामीले कार्यक्रमको लागि राखेका छौँ, छुट्याएका छौँ। त्यो अमाउन्ट चाहिँ सेलेक्टेड मान्छेले चाहिँ अमाउन्ट तिरेर चाहिँ आउनुपर्नेछ। यो चाहिँ कस्तो खालको कार्यक्रम छ हाम्रो भन्दाखेरि भ्यालु चाहिँ हाम्रो अझै बढेको छ होइन। अब जो मान्छेले म पैसा तिरेर नै आउँछु भन्न पाउँदैन कि यो कार्यक्रममा चाहिँ पैसा तिरेर आउनु पनि यहाँ चाहिँ अब सेलेक्सन क्राइटेरिया छ होइन, त्यो मिट भएर अनि उहाँहरूले चाहिँ अब आवेदन फ्रीमा भर्न पाउनुहुनेछ र त्यो आवेदन भरेको उहाँहरूको उत्तर मार्फत चाहिँ हामी सेलेक्ट गर्नेछौँ। र यस कार्यक्रममा चाहिँ हामीले जनवरी 3rd, 4th र 5th को कार्यक्रम रहेको छ र यो कार्यक्रम पनि हामीले एक्सपर्टहरूबाट डिजाइन गर्न लागेका छौँ होइन। अब एक्सपर्टहरूले डिजाइन गर्दै हुनुहुन्छ यो कार्यक्रम चाहिँ र हाम्रो एक्सपर्ट एकजना यहाँ आउनु भएको छ, हाम्रो सहस्रा पौडेल म्याम, उहाँ लायन्स पनि हुनुहुन्छ र हाम्रो अर्को आयुष्मा म्याम हुनुहुन्छ। दुईजनाले चाहिँ यस कार्यक्रमलाई डिजाइन गर्नुभएको छ र हामीले चाहिँ अब इन्टरनेसनलबाट पनि के कसो गर्न सकिन्छ भनेर चाहिँ यो कार्यक्रमको चाहिँ हामीहरू अगाडि बढ्दैछौँ। र हाम्रो एडभाइजरी टिममा पनि हामीहरूले चाहिँ अब निकै नै एक्सपर्ट प्यानलहरू राखेका छौँ होइन। अब हाम्रो एडभाइजरी टिमबाट हाम्रो निरन सर आज हामीसँग हुनुहुन्छ, उहाँले पनि यस कार्यक्रममा चाहिँ युवाहरूलाई कसरी डेभलपमेन्ट गर्ने भनेर उहाँले पनि हामीलाई चाहिँ अब एडभाइसहरू दिइरहनु भएको छ र उहाँले पनि विभिन्न सेलिब्रिटिजसँग होइन, त्यसै गरी यो इम्प्याक्ट जो जसले पार्नु भएको छ हाम्रो समाजमा उहाँसँग चाहिँ अब सल्लाह गरेर यसलाई कुन मोड्युलमा लाग्दाखेरि ठिक हुन्छ होइन, र देशमा अब अहिलेको के छ, हाम्रो आवश्यकता के छ युवाहरूमा, युवाले के सिक्नुपर्छ र हामीले चाहिँ अब त्यसको लागि चाहिँ त्यही अनुसारको कोर्स करिकुलमहरू, हाम्रो सेसनहरू पनि त्यही अनुसारको हामीले चाहिँ डेभलप गरेर अगाडि बढ्दैछौँ। र 3 दिनको क्याम्प चाहिँ हाम्रो शिविर होइन जनवरी 3rd, 4th र 5th चितवनको सौरामा हुन गइरहेको छ। र यस सम्बन्धी हामी विभिन्न अरू हाम्रो प्रि इभेन्ट भयो होइन, हामीहरूको अब त्यसमा कार्यक्रमभित्र चाहिँ हामी के के जोड्नेछौँ भन्दाखेरि हामीहरूको एउटा अन्टरप्रेनरसिप डेभलपमेन्टदेखि लिएर हामीहरूले चाहिँ अब रेस्क्यु होइन, अब अलर्ट ट्रेनिङ, डिजास्टर म्यानेजमेन्ट ट्रेनिङहरू पनि हामीले त्यसमा इन्क्लुड गर्नेछौँ। र अर्को भनेको हामीहरूको चाहिँ यो लियो ओलम्पिक हुनेछ, स्पोर्ट्सलाई पनि हामीहरू ध्यान दिएर यस कार्यक्रममा चाहिँ हामीहरूले अगाडि बढाउँदैछौँ। र कार्यक्रममा चाहिँ हामीहरूको गेस्ट स्पिकरहरू चाहिँ सबैजना हाम्रो एक्सपर्ट प्यानलहरू नै हुनुहुन्छ होइन, एक्सपर्टहरूले नै आएर भन्नुहुनेछ। र जो जो सेलेक्ट हुन्छ उहाँहरूको लागि मात्रै नभइकन पनि अब हामीले चाहिँ यस कार्यक्रम चाहिँ मोर देन 5 लाख युथहरूले चाहिँ हाम्रो कार्यक्रममा चाहिँ उहाँहरूले अप्रत्यक्ष रूपमा चाहिँ सहभागी हुनेछन्। 50जना सेलेक्ट हुनेछन् र बाँकी युवाहरू चाहिँ अब हाम्रो सोसियल मिडियामा पनि हामीहरूको क्याम्पेनिङहरू छ, डेभलपमेन्टहरू, हामीहरूको भिडियोहरू आउँदैछ र स्कुल कलेजमा पनि गएर हामीले एन्टरप्रेनरसिप डेभलपमेन्ट होइन, युथ डेभलपमेन्ट, विभिन्न टिम बिल्डिङ वर्कसप गरेर युवाहरूलाई चाहिँ इम्पावर गर्ने होइन, अब उहाँहरूको सपना चाहिँ अब साकार पार्ने होइन, क्राउन the भिजनको नारालाई चाहिँ हामीले साकार पार्ने गरी यस कार्यक्रमलाई चाहिँ हामीले अगाडि बढाउँदैछौँ।